गुरुरूपं सदा भजे। श्रीमद्वसिष्ठकुलभूषणसच्चरित्रं विद्वत्परं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपां श्रीमोहनं गुरुवरं शरणं प्रपद्ये। गोलोकाधिपते जगद्गुरु हरे मोक्षदाता प्रभो नेपालस्य सुपूज्य यज्ञ भगवान् सर्वेश्वर विग्रह भुक्ति मुक्तिपते चराचरपते श्रीराधिकाया पते नित्यं पाहि प्रभु त्वमेव शरणं श्री गण्डकी नन्दनम्। गण्डकी गण्डनाथाय गण्डके सर्वसूपिने शीलसाक्ष्य जगन्नाथ विश्वरक्षां ययो प्रभु। परात्पर पूर्ण ब्रह्म परमात्मा सतघन चितघन आनन्दघन सत्यस्वरूप श्री युगल सरकारका चरणबिन्दमा यस देहलाई नमन गर्दै यस वाल्मीकेश्वर आश्रममा उपस्थित हुने र यहाँको जुन आज हामीले अघि नै सुनिरहेका थियौँ कि हामी जाने बेलामा आइपुग्ने स्थानमा हामीले के गर्दा हुन्छ, कसरी हुन्छ, यसलाई संरक्षण गरौँ भनेर आज उपस्थित हुनुहुने विशेष अतिथिवर्गहरू र सम्पूर्ण यस कार्यक्षेत्रमा रहेर पदोन्नतिका साथमा अगाडि रहनुहुने समस्त कार्यकारीज्यूहरू सबैमा राधे राधे। र विशेष गरेर हाम्रो ज्येष्ठ नागरिक भनेर अघि घोषणा गर्नुहुँदै थियो वयोवृद्ध पिताजीहरू र हाम्रो दाजुभाइ तथा अन्य भद्रभलाजी वर्गहरू, विभिन्न क्षेत्रबाट पाल्नुहुने लब्धप्रतिष्ठित व्यक्तित्वहरू, धार्मिक, सामाजिक र आध्यात्मिक क्षेत्रलाई टेवा पुर्याउनुहुने भक्त भागवतजनहरू सबैमा मेरो राधे राधेको अभिवादन। साथै आज एउटा धर्मसभामा धर्मको चर्चा परिचर्चा गरिदिनु पर्यो भन्ने हेतुद्वारा यहाँ आह्वान गर्नुभएको विशेष हाम्रो सचिवज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरू सबैमा राधे राधे। र धर्म र संस्कृतिलाई जोडेर अगाडि बढ्नुभन्दा पूर्व हाम्रो मन र कल्पनालाई शुद्ध गर्नुपर्छ भनेर हाम्रा नीति र नियमले बताएका छन्। जसै बताइएको छ, धर्म हो रक्षत रक्षितः। धर्म भनेको के हो? अहिले आएको छ 21औं शताब्दीमा कहीँ धर्म रहन्छ? 20औं शताब्दी पनि गए, 18औं पनि गए, 19औं पनि गए, तर 21औंमा किन समाप्त हुने त? अरे खुब चलिरहेको छ। र यसैका साथसाथमा धर्मले के गर्न चाहन्छ भन्दाखेरि धर्मले जोड्ने काम गर्दछ, कहिले फोड्ने काम गर्दैन। हर हमेसा धर्मले जोड्ने काम गर्दछ। धर्म पक्रिनु हो, आफूले आफूलाई जान्नु नै विशेष धर्म हो। हामी भन्छौँ कि फलानाले धर्म छोड्यो रे, ढिस्कानाले धर्म छोड्यो रे, उसले कहिले धर्म छोड्ने त भन्दाखेरि हाम्रो जब देहवास हुन्छ, अर्थात् देह नाश भएर यसै घाटमा, वाल्मीकेश्वर घाटै नै हो, वाल्मीकेश्वर घाटमा ल्याएर जलाइसकेपछि पनि उहाँको धर्म सकिँदैन। किन भन्दाखेरि 13 दिनको काम गर्नु पर्यो, परेको परेन। अनि वर्ष दिनको आयो, फेरि महिनै पछि मासिक आयो, अरे वर्ष दिनको काम पनि सकियो, फेरि वर्ष दिनमा श्राद्ध आयो, कहिले सकिन्छ? त्यो जोड्ने काम गरेको छ, छोड्ने काम गरेको छैन। त्यही भएर धर्म हो रक्षत रक्षित, त्यही भएर रक्षा गर्ने काम गर्दछ। आज हामीले सबै मिलेर यो क्षेत्रको रक्षा, यो प्राङ्गणको रक्षा, जसै वडा अध्यक्षज्यूहरूले बताउनु भयो कि यो क्षेत्रलाई कसरी हामी पर्यटक धार्मिक क्षेत्र बनाउन सक्छौँ, हामी लागि पर्छौँ भन्नुभएको छ। र भन्दै तमाम दाजुभाइहरू, बुवाहरू, वयोवृद्धहरू हुनुहुन्छ, सबै लागेर यो क्षेत्रलाई बनाउने एउटा प्रेरणा, उत्साह, उमङ्ग छरेर अगाडि बढ्नु हुँदैछ भने अवश्य पनि यो पूर्ण हुन्छ। र हामीले सबैभन्दा जान्नुपर्ने, हामी भन्ने गर्दछौँ, हामी को हौँ? हामी को हौँ? एक दिन मरेर जाने तुच्छ प्राणी हौँ कि होइन? आज यसलाई संरक्षण किन गर्ने भन्दाखेरि भोलि यो ठाउँ पनि यत्तिकै नास्यो भने त यो सब यो शरीर नष्ट भइसकेपछि कहाँ लगेर जलाउने, कहाँ लगेर फाल्ने, कहाँ लगेर पोल्ने त? त्यसलाई पनि हामीले व्यवस्थापन गर्नु पर्यो। खाना त खाने, त्यसलाई शौचालय आदि क्रिया त कहाँ गर्ने त? त्यो सबै हामीले व्यवस्थापन गर्नुपर्दछ। र यो हामीले जुन एउटा संरक्षण समिति खडा गरेका छौँ, यसको रक्षाका निमित्त बहुत आनन्द लाग्दो कुरा लागेको छ। र यसैले हामी को हौँ?
मनुष्य त हौँ, मानव हौँ या दानव हौँ या पशु हौँ या पंक्षी हौँ, हामी को हौँ? हामी के गर्न सक्छौँ? गर्ने के हो हामीले? यी कुराहरूलाई हामीले अवश्य जान्नुपर्छ। हामी मनुष्य भन्छौँ, सबैभन्दा सर्वश्रेष्ठ जीव। भगवानले आफ्नै स्वरूप जस्तै बनाउनु भएको अरे। कसैले भगवानको स्वरूप देखेर आएको छ? छैन। तर भगवानले भन्नुभएको छ कि ममैवांशो जीव लोके जीवभूत सनातने मन षष्ट्याणि इन्द्रियाणि प्रकृति ज्ञान कर्षति। मेरै अंश हो है। हामीलाई कविहरूले पनि बताउनु भएको छ, जलचर थलचर ग्रहण तारा, सूर्य लगायत सुरमुनि सारा, सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म। हामीले पढेको के का लागि भन्नुहोस् त बुवाहरू दाजुहरू, भन्नुहोस् त, हामीले पढेको के का लागि? जान्नलाई होइन, जागिर खानलाई हो। याद छ हजुरहरूलाई? केवल जागिर खानका लागि मात्र हो। कसरी घर परिवारलाई पाल्ने जान्ने हो भने त हामी को हौँ पहिला जान्नु पर्यो। अस्तित्वभित्र रहेको परम तत्त्व के हो? जागिर खान। किन भन्दाखेरि नभए हामी इक्जाममा किन चिटिङ गर्छौँ? गर्छौँ गर्दैनौँ? जान्ने थियो भने त फेरि फेल भएर फेरि जानेर फेरि पास हुनु पर्थ्यो नि त। हामी चिटिङ गर्छौँ गर्दैनौँ? हामी कहीँ जागिर खानलाई ए फलानालाई भनिदियो आऊ न, सोर्स फोर्स चाहिन्छ कि चाहिँदैन भनेर सोच्छ जागिर खान हो। त्यही भएर हामीले पढेको के का लागि रहेछ? केवल जागिर खानलाई। कसरी मैले पालन पोषण गर्ने, कसरी फर्स्ट डिभिजन आएँ भने त मैले राम्रो जागिर पाउँछु, घर परिवार खुसी रहन्छन्। हामीले त्यसको लागि पढेको, जान्नको लागि होइन। जान्नु छ भने त अब सबै यहाँ स्वयं डाक्टर साहब बसिराख्नु भएको छ होइन, उहाँको अगाडि मैले बोल्न त सुहाउँदैन थियो, तर पनि क ख पढेका छौँ नि सबैले होइन। क ख पढ्दाखेरि क खले के ज्ञान दियो हामीलाई? कपुरी क यसै गरी पढियो नि कि कसरी पढियो? हामीले पढ्दा चाहिँ कपुरी क, खरायो घ, गाई गोडे ग, घर जस्तो घ, यस्तै आदि आदि पढ्दै गयौँ। गर्दै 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 गएपछि त्यो अन्तिममा मलाई के भन्छ भन्नुहोस् अलिक तल गएर, राम्रो म। अब के पढेछौँ हामीले? म जतिको राम्रो कोही छैन, हो किन राम्रो म? अहङ्कार आयो कि आएन? घमण्ड आयो कि आएन? राम्रो म, म राम्रो, म राम्रो। उसले हजार गल्ती किन नगरोस्, तर आफूले आफूलाई कहिले नराम्रो भन्छ उसले? कहिल्यै भन्दैन। पढेको के छ? अहङ्कार। राम्रो म, राम्रो म भन्दा भन्दै के आउँछ त्यस पछाडि? बुढेसकाल आउँछ कि आउँदैन? राम्रो मको पछाडि बुढो चाहिँ आयो कि आएन? ल भन्नुहोस् त, राम्रो म बुढो चाहिँ आएन? बुढेसकालले छुयो, अब छुयो नि। अब बुढेसकाल छुइसकेपछि सबै पाएले लाठी किन बोक्नु भएको? खाँबेर। अब हिँड्न सकेन अनि खम्बाको आड लिनु पऱ्यो कि परेन? खाँबेर आयो। अब हातमा तागत हुन्जेल त हामीले खम्बा पक्ड्यौँ, लाठी पक्ड्यौँ अरे, अनि त्यो खाँबेरको पछाडि के आउँछ? हात भाँचो, ल आयो कि आएन? हातमा शक्ति हराएपछि के पक्रिनुहुन्छ? के पक्रिने? अनि त्यतिखेर हे ईश्वर, आफ्नो तालुमा हात राखेर हे ईश्वर अब चाहिँ लैजा न, तबसम्म लैजा भन्दैनौँ भन्छौँ। किन भन्दाखेरि तलतुप्ली वैराग्य आयो नि त। बको अर्थ वैराग्य हो, यो सबैले जान भन्ने छ। बको अर्थ वैराग्य हो, बको अर्थ। त्यसैले धर्म, अर्थ, काम, मोक्ष चार चिजलाई हामीले अवश्य जान्नुपर्छ। बुढेसकालमा आउला, धर्म गरौँला अनि केही होला। अहिले त हामी युवा छौँ, हामी यो अवस्थामा छौँ, हामीले धर्म गर्दा के होला? अर्थ अहङ्कार पेटारिरहेको छ हाम्रो सारा अन्तस्करणमा। त्यो अहङ्कारको घेरो जबसम्म मेटिँदैन तबसम्म हामी केही गर्नै सक्दैनौँ। हजुरले यहाँनिर यो च्यानल गेट लगाइदिनु भएपछि यहाँ भित्र प्रवेश गर्न सक्नुहुन्छ? ताला लगाइदिनु भएको छ भने त्यसलाई खोल्नु पऱ्यो नि त। त्यो अन्तस्करणको त्यो अहङ्कारको डोरीलाई, त्यो घेरोलाई चाहिँ खोल्न सकिए त भित्र प्रवेश हुन्छ। यो ग्रिललाई खोल्न सकेपछि यो भवनभित्र आउन सकियो। त्यसै कारणले अन्तस्करणको त्यो जुन अहङ्कार छ त्यसलाई पहिला मेटाउनुपर्छ। हामी तीर्थ व्रत गर्न जान्छौँ, जानुभएको होला हजुर पनि गयातिर श्राद्ध गर्न कतिपय जानुभयो होला नि होइन? बद्री केदार जानुभयो होला, अनि उता ब्रह्म कपालीमा गएर ब्रह्म कपाली गरेर आउनुभयो होला। त्यो आज हामी किन जाँदैछौँ, किन जाँदैछौँ? अब फलाना पनि गए अरे, ढिस्काना पनि गए अरे, हामी पनि जाउँ न भनेर त जानेर हो। ए तीर्थ गर्नुपर्छ अरे हो, पुण्य हुन्छ अरे भन्छौँ, जान्छौँ अनि हामी काशीतिर। हामीले किन पुण्य गर्ने, किन धर्म गर्ने, किन कर्म गर्ने, यी सारालाई जान्नुपर्छ। पहिला हिँड्नुभन्दा पनि बच्चाले त्यो ठाउँ हेर्नुपर्छ कि मैले टेक्न लायक छ कि छैन त्यो ठाउँ भनेर। पहिला त्यो हेर्ने अनि मात्र टेक्ने, नहेरिकन टेक्यो भने त गोडा फिस्लिन पनि सक्छ, सक्दैन, खाल्टोमा पनि पर्न सक्छ।
यति हामीले जान्नुपर्छ हामी को हौँ। मानव हौँ हामी। चार भागमा के भन्नुभएको छ? ए मान्छे अब त अरू कसैसित माया नगर्ने गर, ए मान्छे अब त अरू कसैसित बाचा नगर्ने गर, ए मान्छे अब त अरू कसैसित नाता नगर्ने गर, ए मान्छे अब त अरू कसैसित आशा नगर्ने गर। सबै आफूमा छ, कसैमा छैन। हामीलाई आपद परेको बेला कसैले हेर्नेवाला छैन। सुखमै सुमिरन जो करे दुःखमै करेन कोही, हो कि होइन? दुःखमा हामी सुमिरन भगवानलाई यति सम्झन्छौँ भने हे भगवान आएर रक्षा गरिदेऊ। भगवान भनेको के हो भन्नुहोस् त? एउटा द्वैताद्वैत सिद्धान्तको त्यो देवहूति र यता कपिलको संवादमा बताउनु भएको छ के हो त भगवान भनेको? भगवान कसलाई भन्छ? हामीले देखेका छौँ भगवानलाई? देख्न सकेका छौँ? भगवान भनेको के हो थाहा छैन। हामी भन्छौँ भगवानले मार्नुहुन्छ होला, भगवानले गाली गर्नु होला, भगवानसँग डर लाग्छ अरे। अब देखेको छैन त्योसँग हामीलाई डर लाग्छ अरे। हेर्नुहोस् है, भगवान भनेको कस्तो चिज रहेछ भने ऐश्वर्यले युक्त, गुणले युक्त, ती लक्षणले युक्त भएको चिजलाई के भनिँदो रहेछ? हो, ती बुद्ध राजाका छोरा हो कि होइन? तिनलाई हामीले के भन्छौँ अहिले? भगवान बुद्ध भन्छ कि भन्दैन? उहाँले हामीलाई राम्रो गुण उपदेश दिनुभएको भएन? हो, त्यसैले भगवान भन्ने चिज ऐश्वर्यले परिपूर्ण भएको चिजलाई भनिँदो रहेछ भनेर त्यहाँ जाने हो। हेर्नुहोस् है, ऐश्वर्य, भग भनेको ऐश्वर्य, पूर्ण पूर्ण ब्रह्म मात्र छ, भगवान अरू कोही पनि छैन। त्यो हो पूर्ण ब्रह्म भनेको कृष्ण वन्दे जगद्गुरु, एउटा मात्र कृष्ण छ। त्यो कृष्ण शब्द होइन, फेरि त्यो कृष्ण शब्दतिर नजानु होला। कृष्ण शब्द भनेको त्यसलाई व्याकरणले व्युत्पत्ति गर्दा के भन्छ भन्दाखेरि सर्वेषां भक्तजनानां अन्तस्करति प्रविशति कर्षति इति कृष्ण। सबैका अन्तस्करणमा गएर ती नराम्रा विकारहरूलाई बाहिर फालिदिन्छ र राम्रा सोच जसले लगाइदिन्छ उसको नाम हो कृष्ण। त्यो परम तत्त्वको नाम हो कृष्ण। र त्यो कृष्ण भनेकै हाम्रो गलामा बसेको छ। त्यही भएर हामी भन्छौँ नि प्राण जाए वचन नजाए भनेर, गलामा बसेको छ त्यो परम कृष्ण। त्यही भएर त यसको नाम कण्ठ रहन गएको हो। त्यो कृष्ण तत्त्व बसेको कारणले गर्दा कृष्ण नाम त्यसरी रह्यो। र हामीले जति पनि पढेका छौँ, होइन नपढ्नु होइन, पढ्नु, सबै कुरा पढ्नु, तर त्यसलाई म के भन्छु भने मनन गरिदिनुहोस्। जुन त्यो च्याप्टर पढ्नुहुन्छ त्यसलाई मनन गर्दै पुग्छ अरे कि। तर हामीले बताउन खोजेको के हो, जस्तै हजुरको हातमा कतिवटा अक्षर छन्? कतिवटा छन् दाजु? हातमा, हातभन्दा दुईवटा आयो कि आएन? नाकभन्दा कतिवटा आयो? मुखभन्दा कतिवटा आयो? छालाभन्दा कतिवटा आयो? गालाभन्दा कतिवटा आयो? कानभन्दा कतिवटा आयो? केशभन्दा कतिवटा आयो? औँलाभन्दा कतिवटा आयो? गोडाभन्दा कतिवटा आयो? ल हेर्नुहोस्, नसाभन्दा कतिवटा आयो? दुईटा हो कि होइन? हो, एउटा शक्ति, एउटा उपासना, एउटा भगवान, एउटा भक्त, एउटा वेद, एउटा विज्ञान, दुईटाले बनेको छ सारा संसार, अरू केही पनि छैन। हेर्नुहोस् है, एउटा प्रकृति र एउटा पुरुषले बनेको छ। प्रकृति भनेको भगवान, प्रकृति भनेको राधा, पुरुष भनेको भगवान कृष्ण। राधा र कृष्णले भनेको छ, लक्ष्मी र नारायणले भनेको छ, शिव र पार्वतीले भनेको छ। यसै गरी जे गर्दा पनि दुईटा अक्षर किन आएन? दिनको दुईटा अक्षरलाई जान्नु अरे। हजुरको मरण कहिले हुन्छ थाहा छ? तर दिनमा दुईटा कुरा जान्यो भने त जहिले मरे पनि तरिने भइएछ नि त। दुईटा कुरा जान्नु अरे केवल। हाम्रो कतिवटा दिन छ, हामी बाँच्ने कतिवटा दिन छ भने 7वटा दिन हो कि होइन? 7 बार हो कि होइन? कि 8 बारमा मर्छौँ हामी? 8वटा बार छ, केवल 7वटा छ भने त्यो 7 बारभित्रमा हामीले दिनको दुईटा अक्षर जान्यो भने कतिवटा जानिने भयो? 14 केलाई भुवनलाई जानिने भयो। त्यो 14 भुवन कहाँ छ अब? अध्यात्मवादमा जानुहोस्, डोङ्ग्रेजी महाराजले लेख्नु भएको छ 14 भुवनको हजुर हाम्रो शरीरभित्र छ, बाहिर नखोज्नु होला। सबै यो शरीरभित्र छ, यो शरीरभित्र छ, यो खगोल भूगोल सारा यो शरीरभित्र छ, कहीँ छैन बाहिर। हामी भन्छौँ नि यसरी उसरी यसरी हामी देखेका छौँ नि, यो सबै हाम्रो किन भन्दाखेरि नाहं भक्षितवानम्बा सर्वे मृत्य विषंसिनः यदि सत्यगिरेस्तर्हि समक्षं पश्य विमुखं। भगवानले स्वयं भागवतको दशम स्कन्धको 5औं अध्यायमा गएर भन्नुभयो, नाहं भक्षितवानम्ब 37औं श्लोकमा गएर मैले माटो खाएको छुइनँ भनिदिनु भयो, मैले माटो खाएको छुइनँ भन्नुभयो। तर भगवान अन्तस्करण हामीभित्र त्यो माटो छ नि, हाम्रो शरीर के केले बनेको छ? जल, तेज, वायु, आकाश, पृथ्वी, पाँच तत्त्वले बनेको छ नि हजुर। हाम्रो शरीर छैन हो मान्छे माटो रहेछ नि होइन? माटो बिना पनि बाँच्न सक्दैनौ, जल बिना पनि बाँच्न सक्दैनौ, हो कि होइन? हावा बिना पनि बाँच्न सक्दैनौ। पाँच तत्त्वले जसरी एउटा त्यो घडा बनाउनलाई के भन्छ? कुमाले, घडा बनाउनलाई कुमाले भन्छ नि। त्यो कुमालेले जस्तो त्यो चर्खा भन्छ क्यारे त्यसलाई, चर्खामा जस्तो त्यो आकार दियो त्यस्तै खालको निक्लिने त हो नि। कोही मड्का निक्लिन्छ, कोही घडा निक्लिन्छ, कोही हन्डी निक्लिन्छ, कोही बडा बडा घ्याम्पाहरू निक्लिन्छन्, हो कि होइन? त्यस्तै यो चराचर जगतमा परमात्माले विभिन्न विभिन्न आकार दिनुभएको छ। यसैलाई भनिन्छ जीवात्मा। जीव र आत्मा मिलेर जीवात्मा भनेको छ परमात्मा। त्यो पुरञ्जन आख्यानले त्यसै गरी बताउनु भएको छ कि अब हजुरलाई एउटा जान्ने कुरा भनिदिनु पर्यो। अब यो लन्ठ्याङ लन्ठ्याङ कुरा त हजुरले सुन्नुभएकै हो नि, हामी मर्छौँ भन्ने कुरो सबैलाई थाहा छँदैछ होइन? जन्मिएका के का लागि? मर्नलाई हो नि होइन? जन्मियो घरमा अनि मरिसकेपछि लान्छन् कहाँ? वाल्मीकेश्वर घाटमा, यहीँ त ल्याउने हो, हो कि होइन? जन्मेका के का लागि? हामी मर्नका लागि। हाम्रो मृत्यु निश्चित छ, कति दिनसम्म लेखेको छ त्यो कहिले कसैले टारेर टर्दैन। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन, त्यो कहिले टर्दैन। कतिन्जेल रहलाउँ र हाम्रा बाबुबाजेहरूले हामीलाई यसै गरी छोड्दै गए, हो कि होइन? अब हामी छोड्दै जान्छौँ, हाम्रा छोराछोरीले अर्का उसका छोराछोरीलाई छोड्छन्। त्यो शिष्य प्रशिष्य त शिष्यस्य शाखा भनेको छ। शिष्य प्रशिष्य गर्दै गर्दै तल झर्दै जान्छ। त्यस्तै हाम्रा हाँगा बिगाहरू हुँदै हुँदै जान्छन्। रुख त छ, यसले बच्चाहरू अरू पैदा गर्छ, यो पनि जान्छ। त्यस्तै हो हाम्रो शरीर। र यो शरीर शान्त भइसके पश्चात रहँदैन, शून्य पूर्ण हुन्छ अरे, के शून्य हुन्छ अरे। के भन्नुहुन्छ भने नारद पञ्चरात्रमा भगवानले बताउनु भएको छ, नारदजीले अथातो भक्ति व्याख्यास्यामः सात्वस्मिन् परम प्रेम रूपा। मेरो शब्द बुझ्नु हुँदैछ? बुझिँदैछ? म अलिक छिटो छिटो बोल्छु कि बुझ्नु हुँदैछ कि बुझिँदैछ? बुझ्यो भने चाहिँ काम दिँदैन। हेर्नुहोस्, यो तालिएपछि सुनिन्छ, बुझिदिनु होला। दुईटा शब्द बरु बुझिएन भने सोधिदिनु होला, गुरु यो भनेको के हो भन्नु होला, म बताइहाल्छु। मैले जानेको कुरा छ भने बताउँछु, छैन भने जान्दिनँ भनिदिन्छु। नजान्न पाइन्छ नि, सबै कुरा पूर्ण सबैमा हुन्छ। भगवान् कृष्ण पनि पूर्ण थिएन अरे, त्यही भएर उहाँले अर्जुनलाई आदि मात्र ज्ञान दिनुभयो, अरू आदि रहेको चाहिँ स्वयं द्रोणाचार्यसँग लिनुभयो। भने हजुर हामी मरेर जाने जीवनसँग कहाँ पूर्ण हुन्छ? त्यही भएर यति हो हामीले जानेको चाहिँ अहङ्कार नगरौँ जीवनमा। को ठुलो को सानो भन्छ नि, फलाना ठुलो अरे, उता ठुलो अरे, ठुलोलाई यसरी बोलाएको, ठुलोलाई उसरी बोलाएको, त्यो ठुलो को सबैभित्र परमात्माको वास छ कि छैन? कविहरू लेख्नुभयो कस्तो राम्रो राम्रो, अघि भने नि मैले, सुरमुनिदेखि भुसुनासम्म सबैमा उही नै छन् भने को ठुलो को सानो? तर आज हाम्रो चलिरहेको छ मताबे ठुलो र सानो हो कि होइन? कस्तो गाह्रो अवस्था आएको छ कि अब गाह्रो अवस्था आउँदै गयो आउँदै गयो, बाहिरको प्रवचनले मेरो प्रवचनलाई डिस्टर्ब गर्ला जस्तो छ। अनि हामीले जान्नुपर्छ के भन्दाखेरि हामी को हौँ, केही नजान्नेहरू। हामीले भन्छौँ नि, मेरो श्रीमानलाई जान्दछु, मेरो श्रीमतीलाई जान्दछु, मेरो छोरालाई जान्दछु, मेरो छोरीलाई जान्दछु, मेरो इष्टमित्रलाई, केही जानेका छैन। आफूले आफूलाई त जानेको छैन, अर्कालाई के जान्ने भन्नुहोस् त। त्यो परम ब्रह्म ईश्वरलाई जान्नु अरे। एउटा विवेकानन्दको जीवनीमा के लेख्नु भएको छ भने, जापानमा सबैभन्दा धेरै भुइँचालो जाने ठाउँ होइन, जापानमा यसै स्पेस दिनुहुँदैछ, प्रवचन दिनुहुँदो रहेछ। अनि प्रवचन दिने क्रममा भुइँचालो गएछ, भवन थियो, अब सबै भागाभाग गरेछन्, उहाँ चाहिँ आफ्नो आसनमा गुरुको आसनमा बसिराख्नु भएछ। सबै भागे सबै भागे, जब भुइँचालो रह्यो, भुइँचालो त्यो जान छोडिसकेपछि, कम्पन छोडिसकेपछि आए, अरे गुरु हजुर भाग्नु भएन, स्वामीजी हजुर हिँड्नु भएन भन्दाखेरि उहाँले के उत्तर दिनुभयो, म भागेँ भन्नुभयो। हजुर त आसनमा जस्ताको त्यस्तै बस्नुभएको छ, हामीले देखिनौँ त बाहिर, कसरी भाग्नुभयो त भन्दा विवेकानन्दले के उत्तर दिनुभयो भन्दाखेरि, तिमीहरू सबै भाग्यौ, म चाहिँ भित्र भागेँ। तिमीहरू सबै बाहिर भाग्यौ, म भित्र भागेँ। अन्तर्बहिरवस्थितम, त्यो परमात्मा बाहिर पनि छ भित्र पनि छ, तर भित्र छिटो प्राप्त गर्न सकिन्छ, बाहिर देख्न सकिँदैन। त्यसैले हामीले भाग्ने कहाँ त भन्दाखेरि अन्तस्करणतिर, भित्र भाग्ने हो।
भित्र को छ? त्यही निजी हामीले जो बोलिरहेका छौँ, खेलिरहेका छौँ, खाइरहेका छौँ, चलिरहेका छौँ, त्यो परम तेज र शक्ति पूर्ण त्यो भित्र रहिरहेको छ। त्यसैलाई त्यसलाई प्राप्त गर्न बाहिर खोजिराख्ने आवश्यक छैन, भित्र खोज्नु पर्यो। अहिले हाम्रो नेपालमा अहिले धर्मगुरुको हिसाबले बोल्नु पर्दाखेरि हाम्रो नेपालमा अहिलेसम्म कतिवटा यो सत्य सनातन धर्ममा धाराहरू छन् थाहा छ हजुरहरूलाई? कतिवटा छन्? अहिले हाँगा कतिवटा फुटेछन् थाहा छ? यसको गणना गर्नुभएको थियो हाम्रो, अहिले त बित्नुभयो उहाँ डाक्टर प्रपन्नाचार्यले, 125वटा धारा रहेछन् सत्य सनातन धर्मभित्र। अरू त कति छन् थाहा छैन, तर वैदिक परम्परा अनुसार त्यहाँ धर्मका धाराहरू टुटेर गएका छन् 125वटा। हेर्नुहोस् है, अब अझै बढ्ने क्रम चलिरहेको छ, तर जान्ने क्रम चलेको छैन नि। याद छ हजुरहरूलाई? बढ्ने चाहिँ क्रम चलेको छ, तर जान्ने क्रम चलेको छैन। यस्तो छ संसार अहिले आएर। किनकि हुन त यो अयम हि युग धर्मो हि, यो युगको धर्म अरे, यो कलियुगको धर्म अरे। अयम हि युग धर्मो हि वर्तते कस्य दूषणम, कसले भन्न सक्छ र? पद्म पुराणमा बताएको छ कि के भन्नुहुन्छ भने तरुणी प्रभुता के श्यालक बुद्धिदायक कन्या विक्रयण लोभा दम्पति नाम च कल्कनाम। अहिलेका श्रीमान श्रीमतीको झगडा हुन्छ कि हुँदैन? बा गर्नुभएको भएन, गरियो। श्रीमान श्रीमतीको झगडा हुन्छ अरे कलियुगमा हो? हजुर सबै विवाहित हो नि यहाँ, कति होला हुनुहुन्छ होला अविवाहित हो नि। गर्नुभयो झगडा? झगडा कति प्रकारका हुन्छन्? धेरै प्रकारका हुन्छन्। कसैको हेराइमा झगडा हुन्छ, कसैको बोलीमा झगडा हुन्छ, कसैको नाकको चालमा झगडा हुन्छ अरे, कसैको लक्षणद्वारा झगडा हुन्छ। हेर्नुहोस् है, गएर कुस्ती खेल्नु नै झगडा मान्दैन यसलाई। कलियुगमा के हुन्छ अरे भन्दा विवाह गरेर ल्याएकी नारीको स्वभाव कस्तो हुन्छ अरे सुरु दिन थाहा छ? चन्द्रमुखी सबैलाई शीतलता ढोग्ने चलन छ कि छैन निहुरेर? चन्द्रमुखी सबैलाई शीतलता प्रदान गरे कि गरेन? ल्याएको दिन भोलिपल्ट कसैलाई नजाने पनि घर परिवारलाई त जान्ने नि। भोलिपल्ट तातो तातो बनाएछ, सूर्यमुखी भइन अरे। जब उठे जब मान थाल्यो अरे, पर्सिपल्ट ज्वालामुखी नै फुट्न थालिहाल्यो अब घरमा। हेर्नुहोस् है, स्वभाव त्यस्तो छ। अब त्यो नारीको दोष होइन, कलिको दोष हो। हेर्नुहोस् है, कलिको दोषको कारणले आज त्यो भएको हो। त्यही भएर दम्पति नाम च कल्कनाम, श्रीमान श्रीमती मिलेर बस्नुहुन्छ अरे, तर दिनमा एकचोटि जगट्टा लुसालुस गर्नै हुन्छ अरे। हो त्यो हो कि होइन हजुर जान्ने? त्यस्तो लेखेको छ कि त्यो पद्मपुराणमा। त्यसैले यो कलिको दोष हो। सत्यम एवं गृहस्थरी समक्षम पश्यमी मुखम, भगवानका श्रीकृष्णका मुखारविन्दमा त्यो विश्व ब्रह्माण्ड अटाएको थियो। त्यो विश्व ब्रह्माण्ड अटाउने भगवान चाहिँ हाम्रो भित्र अटाउनु भएको छ भने त्यो बाहिर खोज्न जाने कि भित्र खोज्ने हामीले? भन्नुहोस् त। विश्व ब्रह्माण्ड जसको मुखमा आँटो, त्यो परम तेज चाहिँ हामी भित्र छ भने हामी भित्र रहिसकेको रहेनछ पूर्ण ब्रह्म। त्यसलाई जान्नु पर्यो, त्यो साक्षात्कार गर्न सकिन्छ, तर अलिकति कठिन विधिहरू मात्र त हो। हामीलाई त्यो खेती गर्न आउँछ र पो हामीलाई सजिलो छ होइन, जोतो खनो आली लायो होइन, अनि त्यो के के गरेर चास चास काटोहरू के के भन्छन्, अनि त्यहाँबाट धान रोप्न सजिलो छ। तर जीवनमा त्यसले धान रोपेकै छैन, त्यो खन्न जानेकै छैन, त्यो गोड्न जानेकै छैन भने त्यसलाई महाभारत हुन्छ कि हुँदैन? महाभारत हुन्छ कि हुँदैन? हो, त्यस्तै यी धर्म लाइन भनेको यस्तो हो कि हामी सबै एउटा एउटा धर्म लागेका छौँ। जस्तै अहिलेको हाम्रो यो युवा पिँढी छ नि, अहिलेको युवा वर्ग, किनकि साक्षात् अगाडि के हुन्छ घरिघरि, साक्षात् अगाडि आएर